अनुहारको प्यारालाईसिस थुप्रै कारणले हुन सक्छन्। सबैभन्दा मुख्य कारण भनेको बेल्स पाल्सी हो। यसलाई फेसियल पाल्सी पनि भनिन्छ। त्यस्तै स्ट्रोक अर्थात् मस्तिष्कघात पश्चात पनि एक साइड अनुहारको प्यारालाईसिस हुन सक्छ। यस्तै पार्किन्सनको रोगमा पनि हुन सक्छ। त्यस्तै कहिलेकाहीँ एमएस र थुप्रै न्युरोपेथी रोगहरूमा पनि फेसको प्यारालाईसिस हुन सक्छ। फेसको प्यारालाईसिस हुँदाखेरि हामीले उपचारको साथसाथै एक्सर्साइज पनि गर्नुपर्छ। आज हामीले दिइरहेका व्यायामहरू तपाईँले घरमै बसेर आरामले गर्न सक्नुहुन्छ र फेसियल प्यारालाइसिसलाई ठिक पार्न सक्नुहुन्छ। आउनुहोस् यी व्यायामहरू सुरु गरौँ। निधारलाई सकेसम्म माथि लाने, सकेसम्म आइब्रोहरूलाई माथि लाने अनि फेरि ल्याउने, फेरि माथि लाने, होल्ड गर्ने, फेरि तल ल्याउने। यसलाई 20 पटक तपाईँले गर्न सक्नुहुन्छ। सकेसम्म खुम्चाउने निधारलाई, यस्तै निधारलाई यसरी बिचतिर खुम्चाएर पनि हामीले एक्सर्साइज गर्न सक्छौँ। यसलाई पनि 20 पटक गर्ने गर्नुहोस्। निधारलाई बिचमा तान्ने, नाक, आँखा, निधार तिनटैलाई यसरी खुम्चाउने एक्सर्साइज पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यसलाई पनि तपाईँले 20 पटक गर्न सक्नुहुन्छ। यसरी खुम्चाएर आँखा बन्द गर्नु पनि एकदमै महत्त्वपूर्ण व्यायाम हो। यसलाई पनि तपाईँले 20 पटक जति गर्नुपर्छ। यो एक्सर्साइजलाई हामी चाहिँ हनुमान एक्सर्साइज भन्छौँ। हनुमानले जसरी एकदम बेसरी मुख फुलाउने, यसलाई पनि 20 पटक गर्नुहोस्। यसरी अनुहारलाई एक साइडमा बेसरी माथि तान्ने, यसलाई पनि तपाईँले 20 पटक गर्ने गर्नुहोस्। दुईटै ओठलाई बन्द गरेर यसरी पुरै खुम्चाउने, दुवैतिर तान्ने पनि गर्न सक्नुहुन्छ। जतातिर तपाईँको हुँदैन त्यो साइडतिर तपाईँले हातले सहयोग गर्न पनि सक्नुहुन्छ। यसरी हातले तानेर तपाईँले नहुने साइडतिर सहयोग गर्न सक्नुहुन्छ। जुन साइडतिर तपाईँले गर्न सक्नुहुन्न त्यो साइडतिर तपाईँले हातले तानेर भए पनि सहयोग गर्नै पर्छ र एक्सर्साइज गर्नै पर्छ। यस्तो माथिल्लो दाँत मात्रै देखाउने व्यायाम पनि तपाईँले 20 पटक गर्नुहोस्। माथिल्लो दाँत मात्रै, अगाडिको दाँतहरू जोड्ने र दुईटै माथिको र तलको दाँत यसरी देखाएर एक्सर्साइज गर्न सक्नुहुन्छ। जुन साइडतिर हुँदैन फेरि हातले सहयोग गर्नुहोस्। यसलाई पनि 20 पटक गर्नुहोस्। यो एक्सर्साइजलाई हामी किसिङ एक्सर्साइज पनि भन्न सक्छौँ, सेल्फी गर्दाखेरि पाउट एक्सर्साइज पनि भन्न सक्छौँ। यसलाई पनि हामीले 20-30 पटक दोहोऱ्याउन सक्छौँ। यदि गर्न सक्नुहुन्न भने त्यो साइडमा पहिला पहिला हातले सपोर्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि बच्चा रिसा यसरी एक्सर्साइज पनि तपाईँले 20-30 पटक गर्नुहोस्। जुन एक्सर्साइज तपाईँले यहाँ फास्ट भयो भने तपाईँको उसलाई पज गरेर मोबाइल अथवा ल्यापटपलाई पज गरेर पनि यो प्र्याक्टिसहरू ऐनामा हेरी हेरी गर्ने गर्नुहोस्। यो एक्सर्साइजलाई हामी बच्चाले ओठ लेब्राएको एक्सर्साइज पनि भन्न सक्छौँ। तलको ओठ पुरा लेब्राएर देखाउने, यसलाई पनि 20-30 पटक गर्नुहोस्। यो एक्सर्साइज अझै महत्त्वपूर्ण छ। प्ल्याटिजमा एक्सर्साइज भनिन्छ। सबै हाम्रो जदेखि दाँतदेखि तल नेकका मसलहरूलाई पनि बेसरी तान्ने, बेसरी तान्ने, होल्ड गर्ने अनि छोड्ने, बेसरी तान्ने, होल्ड गर्ने अनि छोड्ने। अनि प्यारालाईसिस भएको साइडतिर को नाकले लामो सास लिने, लामो सास फाल्ने, यो पनि 20-30 पटक दोहोऱ्याउनुहोस्। यसरी पुरै अनुहारलाई पनि हामीले त्यो साइडमा तान्न सक्छौँ। यदि भएन भने हातले सपोर्ट गरेर पनि तान्न पर्छ। यसलाई पनि 20-30 पटक दोहोऱ्याउनुहोस्। यसरी तल्लो बङ्गारालाई दायाँ बायाँ हामीले हल्लाएर पनि 20-30 पटक एक्सर्साइज दोहोऱ्याउन सक्नुहुन्छ। यो एक्सर्साइजलाई बोल्ने एक्सर्साइजको नामले पनि चिनिन्छ। बच्चाले जसरी आ, इ, उ, याद राखौँ, आ, इ, उ एक्सर्साइज भनिन्छ यसलाई।
यो हाई गरे जसरी हा गरेर गर्ने एक्सर्साइज हो। हा, लामो सास लिने, हा, 20 पटक यसलाई पनि दोहोऱ्याउनुहोस्। ई उ ई उ ई उ, जति सक्यो बल गरेर गर्नुहोस्। यसलाई पनि 20 पटक दोहोऱ्याउनुहोस्। यो एक्सर्साइजलाई दारा किट्ने एक्सर्साइज भनिन्छ। पहिला बङ्गारा किट्ने, त्यसपछि अगाडिको दाँत जोड्ने। बङ्गारा किट्ने, बेसरी बेसरी बङ्गारामा बल गर्ने अनि दाँत अगाडिको जोड्ने। फेरि बङ्गारातिर बेसरी दारा किट्ने अनि फेरि दाँत जोड्ने। फेरि बङ्गारा बेसरी किट्ने अनि फेरि दाँत जोड्ने। यसलाई ब्लो एन्ड फुस एक्सर्साइज भनेर भन्न सकिन्छ। बेसरी ब्लो गर्ने अनि फू गरेर हावा फाल्ने, बेसरी ब्लो गर्ने अनि फू गरेर हावा फाल्ने, बेसरी ब्लो गर्ने, फू गरेर हावा फाल्ने। 20 पटक यसलाई दोहोऱ्याउँ। यसलाई सिंहको जस्तो फेस हुने व्यायाम भन्छौँ। लायन अथवा सिंहले जस्तै पुरै बाहिर जिब्रो निकालेर एक्सर्साइज गर्ने, फेरि भित्र राख्ने, फेरि पुरै बाहिर निकाल्ने, आँखा ठुल्ठुलो पार्ने अनि फेरि भित्र राख्ने। यसलाई फिस एन्ड स्माइल एक्सर्साइज भनिन्छ। माछाको जस्तो अनुहार बनाउने र स्माइल गर्ने 5 पटक। 1 2 3 4 5, अब स्माइल। 1 2 3 4 5, स्माइल। हामी जिब्रोको एक्सर्साइज गर्न जाँदैछौँ। यसरी जिब्रोलाई माथि तल दायाँ, माथि दायाँ तल बायाँ, माथि दायाँ तल बायाँ, यसरी पुस गर्ने, धकेल्ने, जिब्रोले चारैतिर धकेल्ने। यसलाई 20 पटकसम्म दोहोऱ्याउनुहोस्। अब यसरी गाला भित्रै रोटेसन गराउनुहोस्। जिब्रोले धकेलेर गोलो गोलो गालामा धकेलेर गोलो गोलो घुमाउने, दायाँ साइडमा 10-20 पटक घुमाउने। त्यस्तै अब अर्को साइडमा जाउँ। अर्को साइडमा फेरि 10-20 पटक राम्ररी घुमाउनुहोस्, जिब्रोले गालामा धकेलेर घुमाउने। अब यसरी ओठको बीचमा चम्चालाई राख्ने, बिस्तारो ओठले चम्चालाई उठाउने। जुन साइड कमजोर छ त्यही साइडबाट यो गर्नुहोस् तपाईँले। यसलाई 20 देखि 40 पटकसम्म दोहोऱ्याउन सक्नुहुन्छ। अब यसरी तपाईँले बेसरी ओठले च्याप्नुहोस् चम्चालाई र हातले चाहिँ बाहिर तान्नुहोस्। ओठले च्याप्ने, हातले बाहिर तान्ने, ओठले च्याप्ने, हातले बाहिर तान्ने। यसलाई पनि 20-30 पटक दोहोऱ्याउनुहोस्। अब यसरी जिब्रोले चम्चालाई बेसरी धकेल्ने एक्सर्साइज पनि गर्नुहोस्। जुन साइड कमजोर छ त्यही साइडमा जिब्रो लानुहोस् र बेसरी चम्चालाई धकेल्नुहोस् अनि चम्चाले जिब्रोलाई धकेल्ने पनि काम गर्नुहोस्। यसलाई पनि 20-50 पटक दोहोऱ्याउनुहोस्। यसरी दुईटा ओठको बीचमा पेन अथवा पेन्सिल राख्नुहोस्। भित्र पेनलाई ओठको बीचमा राख्नुहोस्। पेन अथवा पेन्सिल जसलाई पनि ओठको बीचमा राखेर यसरी भित्र तान्ने, बाहिर लाने, भित्र तान्ने, बाहिर लाने, भित्र तान्ने, बाहिर लाने। यो एक्सर्साइज पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यसरी हातमा प्वाल जस्तो बनाएर बेसरी त्यसबाट फुक्ने ट्राई गर्ने र हातले चाहिँ धकेल्ने ट्राई गर्नु पनि गर्न सक्नुहुन्छ। यस्तै तपाईँले बेलुनलाई पनि फुकेर व्यायाम गर्न सक्नुहुन्छ। यसरी बेलुन फुलाउने एक्सर्साइज पनि तपाईँले गर्न सक्नुहुन्छ। बेलुनलाई बेसरी फुलाउने अनि होल्ड गर्ने अनि फेरि बेलुनलाई जान दिने, फेरि फुलाउने। यसरी बेलुन फुलाउने एक्सर्साइज पनि फेसको लागि एकदमै राम्रो हुन्छ। यसलाई पनि तपाईँले दिनमा 50-60 पटक गर्न सक्नुहुन्छ। यसका साथसाथै तपाईँहरूले चुइगम चबाउने र चुइगमलाई फुलाउने, चुइगम पड्काउने एक्सर्साइजहरू पनि गर्न सक्नुहुन्छ। र साथसाथै दिनौं बिहान र बेलुका मोइस्चराइजिङ क्रिमले मालिस पनि गर्न सक्नुहुन्छ। यसले फेसको प्यारालाईसिस ठिक हुन मद्दत गर्दछ।